नेपालमा हुँदा चाहिँ तपाईँ अब केमा कार्यरत हुनुहुन्थ्यो?
मैले नेपालमा हुँदाखेरि टिचिङ गर्थेँ।
टिचिङ गर्नु भनेपछि टिचिङ पेसालाई चाहिँ तपाईँले भने भविष्य नदेखेर यहाँ आउनुभयो कि के?
टिचिङ पेसा भविष्य खासै अब भविष्य त थियो होइन, अरू त्यो पेसामा पनि, तर अब भनौँ न परिस्थिति अनुसारले अलिकति राम्रै गरौँ कि भन्ने जस्तो लागेर अब जे होस् राम्रै पनि भयो भन्नुपर्छ अहिलेको लागि चाहिँ।
भनेपछि नेपालमा टिचिङ पेसा गर्दै हुनुहुन्छ, टिचिङ पेसालाई चाहिँ छोडेर यहाँ अब फर्दर फ्युचर चाहिँ राम्रो हुन्छ कि भनेर चाहिँ आउनुभएछ।
ठिकै छ।
त्यो हाम्रो लहर पनि छ, नेपालमा सरकारी जागिर खानेहरू जागिरहरू छोडेर चाहिँ विदेश जाने हाम्रो लहर छ। किनकि अब त्यो लहर पनि स्वाभाविकै हो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट गर्नु होला। र अब हामी वर्किङको कुरामा गर्दैथ्यौँ, तपाईँको अहिले वर्किङ चाहिँ चेन्ज गरेर चाहिँ ट्याक्क अब भिसा पाइसक्नु भयो कि के छ?
भिसा सिन्चै भएको छ होइन, अब लगभग हप्ता दिन जति लाग्छ होला होइन।
भिसा प्रोसेसिङमा छ। उहाँको चाहिँ अहिले न्यङ्गो गएको सकेर भनेपछि वर्किङ भिसा चाहिँ तपाईँले पाउँदै हुनुहुन्छ। र तपाईँले यहाँ चाहिँ अब।